पालिकावासीहरूमा हार्दिक अनुरोध, बालविवाह रोकौं, सभ्य समाजको निर्माण गरौं, शौचालय निर्माण गरौं, स्वास्थ्य र सभ्य बनौं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाई सराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौं, सभ्य र असल नागरिकको परिचय दियौं। जंगलमा घाँस पलाउने आसमा आगो नलगाऔं। अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक संरक्षण गरौं। ज्येष्ठ नागरिकलाई सम्मान गरौं। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल, तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। आफ्ना नानी बाबुलाई समयमा विद्यालय भर्ना गरौं। शिक्षा प्राप्त गर्ने अधिकार सुनिश्चित गरौं। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न आवश्यक योग्यता र कागजात लगायत वडा कार्यालयबाट प्राप्त गर्ने सेवा सुविधाका लागि वडामै सम्पर्क राखौं। नदीजन्य पदार्थको गैरकानूनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऔं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी होऔं, असल नागरिकको कर्तव्य पूरा गरौं। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँटोलमा झै झगडा विवाद नगरौं, यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं। अन्य कुनै गुनासो भए वा थप जानकारी लिनु परे कार्यालयमा सम्पर्क राखौं।
अहिले दर्शकवृन्द हामी लालझाडी गाउँपालिका कञ्चनपुरमा आइपुगेका छौँ। राजबहादुर सार्की जो यस निकायका प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, उहाँसित के जान्ने प्रयास गरिरहेका छौँ यस गाउँपालिकाको बारेमा। सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर, कहिलेदेखि हुनुहुन्छ यस गाउँपालिकामा र अहिलेको व्यस्तता अवस्था के छ, कसरी कामहरू अगाडि बढिरहेका छन् तपाईँहरूको, भनिदिनुहोस् न।
म चाहिँ 2080 साल साउन 32 गतेदेखि म प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारीको रूपमा चाहिँ अहिले कार्यरत छु। यो लालझाडी गाउँपालिकामा करिब अब 2 वर्ष चाहिँ पुरा भयो र हामी यो अहिलेको अवस्थामा चाहिँ अब जुन लालझाडी गाउँपालिकाले जुन हाम्रो आफ्नो गाउँसभाबाट चाहिँ स्वीकृत गरेको वार्षिक बजेट तथा कार्यक्रमहरूको कार्यान्वयनको चरणमा छौँ र अहिले धेरै जसो हाम्रो चाहिँ यो विकास निर्माणका टेन्डर ई टेन्डरबाट गर्नुपर्ने कुराहरू धेरै अगाडि बढिसकेका छन् भने त्यसै गरी उपभोक्ता समिति लगायतका अन्य विकास निर्माणका कामहरूलाई पनि हामीले अगाडि बढाइसकेका छौँ।
गएको आर्थिक वर्षमा तपाईँ यतै हुनुहुन्थ्यो, तपाईँहरूलाई बजेट, नीति, कार्यक्रम, योजना सबै थिए। समग्रमा गएको आर्थिक वर्ष तपाईँहरूको लागि गाउँपालिकाका लागि कस्तो रह्यो, वित्तीय भौतिक लगायतका प्रगति कस्तो गर्न सक्नुभयो, थोरै जानकारी गराइदिनुहोस् न।
गत वर्ष हामीले आर्थिक वर्ष 81-82मा लालझाडी गाउँपालिकाले हालसम्मकै लगभग चाहिँ हामीले यो जुन वित्तीय प्रगति धेरै उच्चतम बिन्दुमा गरेका थियौँ। करिब करिब हाम्रो 87% चाहिँ हाम्रो दुइटै के अरे औसतमा चालु र पुँजीगत लगाएर चाहिँ हाम्रो वित्तीय प्रगति थियो भने भौतिक निर्माणका कामहरू पनि हामीले आफ्नो जिम्मेवारीमा भएका कामहरू सबै लगभग चाहिँ सम्पन्न गरेका थियौँ र त्यसलाई हेर्ने हो भने त्यो 80-81मा हाम्रो प्रगति समग्रमा चाहिँ 81% हाम्रो वार्षिक वित्तीय प्रगति थियो भने यो आर्थिक 82-83मा हामीले त्यसलाई अझै बढाएर चाहिँ 87%सम्म चाहिँ पुर्याएको थियौँ।
सर, यो आर्थिक वर्षमा विशेष प्राथमिकता कुन कुन क्षेत्रलाई दिएको छ गाउँपालिकाले र कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, बजेट, नीति, कार्यक्रम, योजनाको बारेमा पनि थोरै प्रकाश पारिदिनुहोस् न।
पक्कै पनि अब अहिले हामीले लालझाडी गाउँपालिकाले यो आर्थिक वर्ष 81-82लाई 80-81देखि नै भनौँ हामीले लालझाडी गाउँपालिकालाई कम्तीमा सन्तुलित विकास एवं दिगो पूर्वाधार अनि समृद्ध लालझाडीको आधार भन्ने मूल नारासहित हामीले त्यो मूल अभिप्रायका साथ चाहिँ हामीले अगाडि बढेका छौँ र लालझाडी गाउँपालिकाले आफ्नो वार्षिक नीति तथा कार्यक्रममा पनि समेटेर लगभग यहाँको हाम्रो पहिलो कुरा चाहिँ हामीले लालझाडी गाउँपालिकाको हाम्रो स्वास्थ्य पहिलो प्राथमिकतामा सुरक्षित स्वास्थ्य तथा पोषण स्वास्थ्य सरसफाइमा ध्यान दिएका छौँ भने त्यसै गरी सेकेन्ड प्रायोरिटीमा हामीले यहाँको शिक्षा अनि हाम्रो कृषिमा आधुनिकीकरण अथवा चाहिँ हाम्रो यो यहाँको उत्पादन उत्पादकत्व अभिवृद्धि र सडक विस्तार लगायतका भौतिक पूर्वाधार निर्माण हुँदै अनि हाम्रो विपद व्यवस्थापन लगायतका कुराहरूमा फोकस गरेर यी कुराहरूलाई हामीले प्राथमिकता राखेर अगाडि बढिरहेका छौँ। अहिले
सम्भावनाहरू गाउँपालिकाको के रहेको छ, कुन क्षेत्रमा अलि धनी छ हाम्रो गाउँपालिका र काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या गाउँपालिकाका लागि तपाईँहरूका लागि के हुन् सर?
अब हामीसँग सम्भावनाहरूको कुरा गर्ने हो भने अहिले यो लालझाडी गाउँपालिकामा यहाँहरूलाई थाहा नै छ, कञ्चनपुर जिल्लाको अझै पनि यो लालझाडी गाउँपालिका सबैभन्दा अलि दुर्गम क्षेत्र, दक्षिण बेल्टमा चाहिँ दुर्गम क्षेत्रमा अवस्थित हो। यहाँ एकातिर हाम्रो वन्यजन्तु के भन्छ शुक्लाफाटा राष्ट्रिय निकुञ्जको अनि यो बफर जोन एरिया पनि हो र यतातिर अर्को कुरो ठुलो समस्याको रूपमा चाहिँ हामीसँग चाहिँ यो दोदा नदी क्षेत्रको यो नदी कटानी पटानी लगायतको यो तटबन्धको ठुलो समस्या छ। बाढी यहाँको दक्षिण बेल्ट भएको कारणले गर्दाखेरि बाढीमा पनि बाढी डुबान लगायतका समस्याहरू पनि भोग्नुपर्ने हुन्छ र विकास निर्माणका हिसाबले पनि अलिकति विगतका तुलनात्मक सन्तुलित विकासको दृष्टिकोणले पनि लालझाडी गाउँपालिका अझै लगभग पछाडि परेको अवस्था हो। र अहिले स्थानीय तहको सरकार जुन सङ्घीयता कार्यान्वयनमा आइसकेपछि कम्तीमा यहाँको हाम्रो प्रायोरिटी बेसमा चाहिँ काम भएको कारणले गर्दाखेरि अहिले हाम्रो सडक पूर्वाधार लगायतका विभिन्न कुराहरूमा चाहिँ धेरै प्रगति गरेर अगाडि बढिरहेका छौँ। र यो नदी नियन्त्रणका विषयमा अथवा चाहिँ हाम्रो यो तटबन्ध विषयकालाई पनि फोकस गरेर अगाडि बढेका छौँ भने अब राजस्वको विषयमा त लगभग यहाँ हाम्रो स्रोतको रूपमा चाहिँ धेरै छैन, न्यून आन्तरिक स्रोत हो। गत वर्ष मात्रै हामीले करिब लक्ष्य यहाँको हाम्रो नदीजन्य पदार्थको रोयल्टी लगायतको विषयमा हाम्रो 1 करोड समथिङ 27 लाख जति हामीले चाहिँ राजस्व सङ्कलन गरेका थियौँ। त्यसलाई हाम्रो अब रोयल्टीको विषय भन्छ। आन्तरिक स्रोत त हाम्रो 50-60 लाख जति मात्रै आन्तरिक स्रोतहरू यो सिफारिस लगायतका विषयहरू कर राजस्वको विषय मात्रै उठ्ने गर्छ र यो एकदमै न्यून पनि हो। आय स्रोत आफ्नै लगभग चाहिँ मैले खासै त्यतिसम्म चाहिँ हामीसँग छैन।
राज सर, अब योजना भनेकै समयमा सम्पन्न गर्नको लागि गाउँपालिकाले के गरिरहेको छ? कर्मचारी जनप्रतिनिधि कसरी लागेको अवस्था हो?
अब यसमा हाम्रो समस्या भनेकै योभन्दा अगाडि समयमै हाम्रो योजना सम्पन्न गर्नका लागि हामीले हाम्रो कार्यप्रगति आर्थिक वर्ष सुरु भएदेखि नै लाग्नुपर्ने हुन्छ। हाम्रो वार्षिक कार्ययोजना बनाएर नै अगाडि बढ्नुपर्छ, तब मात्रै हामीले सक्छौँ। यहाँहरूलाई थाहा होला धेरैजसो आयोजनाहरू चाहिँ हाम्रो समयमै ठेक्का प्रक्रियामा चाहिँ नगएको कारणले गर्दाखेरि त्यो वर्ष गर्नुपर्ने काम सम्पन्न नहुने र अनि त्यो प्रगति पनि हाम्रो उल्लेख प्रगति पनि गर्न नसक्ने र त्यो बजेट माथिबाट आउनुपर्ने बजेट पनि त्यो काम सम्पन्न नभएको कारणले गर्दाखेरि अनि त्यो फ्रिज भएर जाने भनेको फिर्ता भएर जाने र त्यो दायित्व चाहिँ पालिकालाई थपिँदै जाने स्थितिमा रहन्थ्यो भने हामीले यो विगत 2 वर्षदेखि कम्तीमा हामीसँग चाहिँ भएको योजनाहरूलाई समयमै टेन्डर प्रक्रिया अथवा ठेक्का प्रक्रियामा लगेर त्यसको भौतिक आर्थिक प्रगति जति गर्नुपर्ने त्यसलाई समयमा गरेर हामीले सम्पन्न गरेका छौँ र यो त्यसको कार्यान्वयन प्रक्रियालाई एकदमै सक्रियताका साथ हाम्रो प्राविधिक टोली अथवा चाहिँ हाम्रो योजनाको टिम, योजना अधिकृत अथवा हाम्रो यहाँको अनुगमन पालिकाको हाम्रो यो अनुगमन समिति लगायत यहाँका जनप्रतिनिधिहरूको सबैको समन्वय सहकार्यमा हामी अगाडि बढेका छौँ। र मलाई लाग्छ तब हामीले जब विकास निर्माणका कामहरू सबै सघाएको कारणले गर्दाखेरि मात्रै हामी चाहिँ त्यो भौतिक प्रगतिमा पुग्यौँ। हामीसँग यो आर्थिक पैसा निकासा नभएको कारणले गर्दाखेरि मात्रै हामीले यो भुक्तानी गर्न सकेनौँ र भनेको पैसा दायित्व मात्रै रह्यो, तर भौतिक प्रगति हाम्रो 100% थियो।
सर, सेवा प्रवाह भनेको प्रमुख काम हो तपाईँहरूको वडाको पनि। अब कस्ता काम लिएर गाउँपालिकावासीहरू आउनुहुन्छ, उहाँहरूका मागहरू के कस्ता रहेका छन् र बेला बखतमा तपाईँलाई केही गुनासो पनि गर्नुहुन्छ होला, के रहेको छ भनिदिनुहोस् न।
होइन, पक्कै पनि अब हामीले अहिले स्थानीय तहबाट चाहिँ नियमित सेवा प्रवाहका विषयहरू त यहाँलाई जानकारी छ। धेरैजसो यो व्यक्तिगत घटना दर्ताका विषयहरू भयो अनि अथवा मानव सिफारिसका विषयहरू र सँगसँगै विकास निर्माणका कामहरूमा चाहिँ हाम्रो कामहरू हुने गर्दछन् होइन। त्यसमा चाहिँ अब हामीले यो समयमै व्यक्तिले हाम्रो कुनै अफिसमा अथवा वडा कार्यालयमा या गाउँपालिका कार्यालयमा आइसकेपछि उसले म समयमै मैले सेवा लिन सकौँ भन्ने कुरो उहाँहरूको अपेक्षा हुन्छ। र त्यसैलाई मध्यनजर गरेर हामीले प्रत्येक वडाबाट र गाउँपालिकामा हाम्रा सबैसँग हाम्रो त्यो छलफलमा हाम्रो के भन्छ कर्मचारीहरूलाई पनि निर्देशन सकेसम्म हामीलाई कुन के कारणले हामीले सेवा दिन सकेनौँ उहाँलाई, त्यो उहाँलाई सन्तोषसहित उहाँको कारणसहित मात्रै फर्काउन सक्यौँ र अथवा चाहिँ दिन सकेनौँ भने मात्रै सन्तुष्ट हुने हो। भनेको हामीले दिन सक्ने विषयमा यो यो कारणले दिन सकेनौँ अथवा तपाईँले भनेअनुसार उहाँले कन्भिन्स भएर गयो भने मात्रै सन्तुष्ट हुन्छ एउटा चाहिँ सेवाग्राही।
भनेको। या चाहिँ नत्र उसले समयमै आफूले सेवाका लागि आइसकेपछि उसले समयमै आफूले उसले जुन माग गरेको अथवा चाहिँ हामीले नियमअनुसारको पाउनुपर्ने सेवा चाहिँ समयमा पायो भने चाहिँ हामीले सन्तोष दिन सक्यौँ भने सन्तोष भएर पठाउन सक्ने हो भनेको दुईवटा कारण। या चाहिँ दिनुपर्ने छ भने हामीले समयमै उहाँलाई समयभित्रै हामीले सेवा दिएर पठाउन सक्यौँ भने चाहिँ उहाँलाई खुसी पारेर पठाउन सक्ने हो। अर्को कुरो चाहिँ हामीले दिन नसक्ने सेवा यो कारणले तपाईँले यो हुँदैन, यसको प्रक्रिया यो हो भनेर उहाँलाई त्यो सम्बन्धी पनि जानकारी गराएर अगाडि बढायौँ भने अनि पक्कै पनि सेवामा ती दुईवटा पाटो चाहिँ बढी फोकस हुन्छ। र मलाई लाग्छ हाम्रो सेवाग्राहीहरू हामीले कहिले पनि हामीले हाम्रो उसबाट चाहिँ सन्तुष्ट बनाएर चाहिँ पठाउने गरेका छौँ। र अहिले त्यसलाई थप प्रभावकारी बनाउनका लागि हाम्रो सार्वजनिक सुनाइ, म यता आइसकेपछि सार्वजनिक सुनाइ कार्यक्रमलाई हामीले निरन्तरता दिँदै आएका छौँ, जुन चाहिँ चौमासिक रूपमा पनि गर्छौँ र हामी वार्षिक रूपमा पनि सार्वजनिक सुनाइ गर्छौँ। अनि त्यसै गरी वार्षिक समीक्षा लगायतका कार्यक्रमहरू र सामाजिक परीक्षण लगायतका यी यावत कुराहरूलाई पनि हामीले थप के अरे प्रभावकारी बनाउनका लागि अगाडि बढाएका छौँ।
सर, लक्षित वर्गलाई भनेर तपाईँहरूले आय आर्जनका कार्यक्रम होइन, सिपमूलक तालिम पनि दिनुभएको छ होला। कस्ता खालका उपयुक्त छन् यस गाउँपालिकाका लागि र त्यसको प्रतिफल उपलब्धि के आइरहेको छ भनिदिनुहोस् न।
यो चाहिँ हाम्रो लक्षित वर्ग भनेको यहाँको हाम्रो विशेष गरी आयार्जनलाई जोडेर हामीले सिपमूलक कार्यक्रमहरू पनि हामीले एउटा रोजगार सेवा केन्द्रको मार्फत र अर्को चाहिँ हाम्रो उद्यम विकास इकाइ मार्फत चाहिँ हामीले उपाध्यक्ष विशेष सिपमूलक विशेष कार्यक्रम भनेर नै बनाएका थियौँ। र यहाँको लगभग चाहिँ राणा थारू जातिको उहाँको परम्परागत पोसाकलाई जुन लोप हुँदै गइरहेको छ त्यसलाई चाहिँ प्रमोट गर्ने र उहाँहरूलाई चाहिँ अनि लगभग चाहिँ हाम्रा यो के भन्छ व्यावसायिक रूपमा चाहिँ अगाडि बढ्नका लागि उहाँलाई यो व्यवसाय सञ्चालन सम्बन्धीका तालिमहरू र अनि यो हाउस पेन्टिङ सम्बन्धीका अथवा चाहिँ प्लम्बिङ, सिकर्मी डकर्मी लगायतका यी विभिन्न हाम्रा यावत के अरे तालिमहरू दिएर उहाँलाई त्यसमा अनि अर्को चाहिँ हाम्रो एडभान्स किसिमका हाम्रो सिलाइ कटाई बुनाइ लगायतका यी विषयहरूमा चाहिँ हामीले तालिम दिँदै आइरहेका छौँ। र त्यसमा चाहिँ सँगसँगै अर्को हाम्रो विद्यालयमा पनि हामीले पढ्दै कमाउँदै कार्यक्रम पनि अगाडि बढाएका थियौँ। विद्यार्थीलाई सँगैमा कपी उद्योग सञ्चालनका लागि विद्यालयमा कपी उत्पादनका लागि हाम्रो मेसिनसहित उपलब्ध गराएर चाहिँ हामीले यी विभिन्न कुराहरू चाहिँ हामीले अगाडि बढाएका छौँ, जसले गर्दाखेरि उहाँलाई थप आय आर्जनमा उहाँहरू के अरे संलग्न हुन सकुन् र उहाँलाई आफ्नो आर्थिक उपार्जनका लागि केही गर्न सकुन् भन्ने हेतुले चाहिँ अगाडि बढाएका छौँ।
सर, विपदका कस्ता घटनाहरू हाम्रो गाउँपालिकामा बढी घटिरहेका छन्? त्यस्तो अवस्थामा गाउँपालिकाको भूमिका, सहयोग, पूर्व तयारीका कुरा के रहन्छन्?
हामीसँग विपदको क्षेत्रमा हेर्ने हो भने यो विपद जोखिमका दृष्टिकोणले पनि अलिकति उच्च जोखिममा रहेको क्षेत्र हो र यहाँ चाहिँ हामीसँग यो दोदा नदी क्षेत्रले वर्षेनी सबै प्रत्येक लालझाडी गाउँपालिकाको हाम्रो 5वटा वडालाई छुन्छ, 1 देखि 5 नम्बरसम्म सबै वडालाई छुन्छ। र त्यो चाहिँ हाम्रो कटान त्यो नदी क्षेत्रमा चाहिँ पानीको बहाव बढ्ने र सँगै त्यो नदीले कटानी गर्ने, यहाँको जग्गामा क्षति पुर्याउने र यहाँको अनि अर्को चाहिँ तपाईँको त्यो अन्नबाली लगाएको उब्जनीमा चाहिँ पछि बालुवा थुपारेर लगभग चाहिँ त्यो चाहिँ माटो के भन्छ पटानी गरेर जम्मै हाम्रो नोक्सानी हुने स्थिति छ। र त्यसको लागि हामीले समाधानका लागि हामीले यो तटबन्धका लागि गुरु योजना बनाएर चाहिँ हामीले तटबन्ध कार्य अगाडि बढाएका छौँ। त्यसैसँग चाहिँ हाम्रो नदी नियन्त्रण सँगसँगै हाम्रो यो बायो इन्जिनियरिङ भन्छ त्यसलाई, जैविक तटबन्धका कार्यहरू अगाडि बढाएका छौँ। र सँगसँगै त्यो नदीको किनारमा हामीले यो स्पर निर्माण गर्ने र त्यो सँगै त्यो तटीय क्षेत्रमा चाहिँ हामीले यो बाँसका बिरुवाहरू अथवा चाहिँ मानव भेडेवर घाँस अनि यो आँप अथवा यो केरा बाँस रोपेर चाहिँ उहाँलाई त्यहाँबाट पनि त्यो दुईवटा काम गरोस्, त्यो एउटा तटबन्धको काम पनि गर्छ त्यसलाई जैविक तटबन्धको रूपमा चाहिँ, अर्को कुरो त्यहाँबाट चाहिँ भोलि त्यो समुदायले सिडिएम प्रत्येक समुदाय हाम्रो वडामा सामुदायिक विपद व्यवस्थापन समिति गठन गरेका छौँ, तीलाई परिचालन गरेर त्यसबाट चाहिँ अर्थोपार्जनका कार्यलाई पनि अगाडि बढाउने गरी अगाडि बढाएका छौँ। र हामीसँग चाहिँ प्रत्येक वर्ष हामीले लालझाडी गाउँपालिकाले विपद प्रतिकार्य तथा हाम्रो प्रतिकार्य योजना बनाउँछौँ र त्यो योजनामा रहेर अनि हामीलाई यो बाढीका क्षेत्रहरू कहाँ कहाँ डुबान पर्छ, कता हाम्रो रिस्क एरिया कति पुगेका छौँ जोखिममा भनेर हाम्रो साइरन जडानका लगायत म्यासेज मार्फत हामीले सूचना प्रवाह गर्ने लगायतका यावत कार्य गरेका छौँ। त्यसै तटबन्ध कार्यहरू अगाडि बढाएका छौँ। र अनि हाम्रो प्रत्येक हाम्रो वडामा चाहिँ हाम्रो यो विपद सामुदायिक विपद स्वयंसेवक भनेर पनि हामीले एउटा जनशक्ति तयार गरेका छौँ, ताकि तत्काल विपद आइदियो बाढी डुबानको विषयमा उहाँले चाहिँ उद्धार राहतका कार्यहरूमा जोड्न सकुन् भनेर चाहिँ हामीले यो सशस्त्र प्रहरी बल नेपालसँगको सहकार्यमा उहाँलाई प्रशिक्षक सहितको उहाँहरूकोबाट प्रशिक्षण हुने गरी हामीले बजेट विनियोजन गरेर त्यसरी जनशक्ति पनि तयार गरेका छौँ।
सर, सुशासन कायमका लागि भएका प्रयासहरू गाउँपालिकामा के हुन्?
यावत कुराहरू चाहिँ हाम्रो अगाडि
तपाईँले आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशन के कस्ता रहन्छन्?
अब हामीले यो सुशासनका लागि भनेरै हामीले प्रत्येक हाम्रो चाहिँ समयमै जुन हाम्रो वार्षिक बजेट तथा कार्यक्रमहरूमा हाम्रो स्वीकृत हुन्छ त्यसलाई हामीले वेबसाइट मार्फत सार्वजनिक गर्छौँ र प्रत्येक 3-3 महिनामा हामीले जुन प्रकाशित गर्नुपर्ने स्वतः प्रकाशनका विषयहरूलाई हामीले वेबसाइटमा मार्फत चाहिँ हामीले सार्वजनिक गर्छौँ। र हामीले यो लालझाडी गाउँपालिकाका भएका सबै विकास निर्माणका रातो किताब मानव प्रकाशन लगायतका विषयहरूलाई पनि हामीले सबैलाई जानकारी गराउँछौँ। अनि त्यो सँगसँगै हामीले गरेका वार्षिक समीक्षा कार्यक्रमहरूलाई खुल्ला रूपमा चाहिँ सामाजिक परीक्षण, सार्वजनिक सुनवाई लगायतका कामहरूलाई पनि अगाडि बढाएर चाहिँ हामीले यसमा पारदर्शिता कायम गर्नका लागि अगाडि बढेका छौँ। र अनि कर्मचारीलाई कम्तीमा चाहिँ हाम्रो प्रत्येक प्रत्येक महिना लगभग चाहिँ हामीले मासिक उहाँहरूको कार्ययोजना तयार गर्न लगाएर उहाँको त्यसको प्रगति समीक्षासहित हामीले प्रत्येक महिना हामीले त्यसको समीक्षासहित हामीले अगाडि बढ्ने गरेका छौँ। र कर्मचारीलाई आफ्नो जिम्मेवारीमा कटिबद्ध भएर लाग्नका लागि पनि हामीले यहाँबाट चाहिँ गाउँपालिकाबाट चाहिँ मेरो यो प्रमुख प्रशासकीय अधिकृतको उसबाट पनि निर्देशन समय समयमा हामीले निर्देशन भइरहेको हुन्छ र जनतालाई निराश होइन, हामीले जनताको अपेक्षा अनुसार चाहिँ काम गर्न सक्ने गरी चाहिँ हामी अगाडि बढेका छौँ।
अन्तमा सर, भावी सोच योजना गाउँपालिकाको के हो? यो गाउँपालिकालाई नमुना गाउँपालिका बनाउनको लागि, चौतर्फी विकास गर्नको लागि, समृद्ध गाउँपालिका बनाउनको लागि के गरिनु पर्ला?
अब त्यसमा चाहिँ हामीसँग चाहिँ यो लालझाडी गाउँपालिकाले अब आफैमा अहिले चाहिँ स्थानीय सरकार भइसकेपछि अब जनताको अपेक्षा चाहिँ उच्च छ र त्यसको तुलनामा चाहिँ हामीसँग सीमित स्रोत साधन छ। त्यो स्रोत साधनलाई प्राथमिकीकरण गरेर हामीलाई कुन क्षेत्रमा चाहिँ हामीले प्राथमिकता दिएर चाहिँ काम गर्न सक्यौँ र अनि त्यसरी लाग्न सक्यौँ भने मात्रै हामीले चाहिँ केही उपलब्धि हासिल गर्न सक्ने हो। र त्यो स्रोतलाई अलिकति हामीले प्राथमिकरण गर्न सकेनौँ र त्यसलाई अलि सही ठाउँमा उत्पादनमूलक कार्यक्रममा चाहिँ हामीले लगानी गर्न सकेनौँ भने त्यसले पनि अब त्यसको खालि एउटा के भन्छ राज्यको लगानी, राज्य कोषको सही सदुपयोग नहुन सक्छ र त्यसलाई मध्यनजर गरेर हामीले लालझाडी गाउँपालिकालाई कम्तीमा पनि एउटा जुन प्राथमिकरणसहित न्यूनतम विकासका पूर्वाधारहरूमा चाहिँ खर्च गर्ने र सँगसँगै हामीले स्वास्थ्य, शिक्षा, कृषि लगायतका यी क्षेत्रहरूमा चाहिँ अगाडि बढेर चाहिँ हामीले गइरहेछौँ। यसमा चाहिँ हरेक हाम्रो के भन्छ सरकारी तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थासँगहरूको पनि सहकार्य साझेदारीमा चाहिँ हामीले अगाडि बढेका छौँ र पक्कै पनि अहिले तत्कालै धेरै कुरो चाहिँ हामीले स्रोतले भ्याएसम्म चाहिँ हामी यहाँको रोजगारी सिर्जना अथवा चाहिँ यो क्षेत्रको चाहिँ विकास निर्माण, भौतिक विकास निर्माण अनि स्वास्थ्य शिक्षा लगायतका कुरामा चाहिँ हामीले अगाडि बढ्ने सोचमा छौँ। र अहिले पनि हामीले स्वास्थ्य क्षेत्रमा चाहिँ हामीले लालझाडी गाउँपालिकाले सुदूरपश्चिममै सबैभन्दा उत्कृष्ट स्थान, प्रथम स्थान हासिल गरेको छ। यो लगभग हामीले म आइसकेपछि यो 2 आर्थिक वर्ष भयो हामीले कन्टिन्युटी पाएको त्यसमा र हामी सम्मानित पनि भएका छौँ स्वास्थ्य सेवा विभागबाट। लगभग चाहिँ हाम्रो विभिन्न कार्यक्रमको रूपमा बोलाएको छ। अस्ति मात्रै पनि भर्खरै हाम्रो सुदूरपश्चिममा चाहिँ यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा पनि हामीलाई चाहिँ सम्मान दिएको थियो। र अब यहाँ अब जोखिमहरू चाहिँ हाम्रा धेरै छन्। लगभग चाहिँ अब विकासमा चाहिँ अलिकति लगानी थोरै छ। अब त्यसमा चाहिँ हाम्रो प्रदेशसँग चाहिँ हाम्रो सँगसँग चाहिँ हामीले समन्वय गरेर अगाडि बढिरहेका छौँ। पक्कै पनि एउटा अहिले ठुलो प्रोजेक्टमा चाहिँ हामीसँग एउटा यहाँको PLRIP project भन्ने छ, स्थान त्यसलाई प्रादेशिक तथा स्थानीय सडक पूर्वाधार कार्यक्रम अन्तर्गत अहिले पाइलट प्रोजेक्टको रूपमा 13.6 किलोमिटर कालोपत्रे सडकको निर्माण कार्य प्रक्रिया चाहिँ अगाडि बढेको छ र त्यसमा चाहिँ यो लालझाडी गाउँपालिका क्षेत्रका लागि त्यो एउटा राम्रो कार्य पनि हो। र यसै गरी भोलि हामी एकीकृत बस्ती लगायतका हाम्रो यो गरिब विपन्न नागरिकहरूलाई पनि समेटेर सङ्घ संस्थाको समन्वयमा उहाँलाई हामीले के भन्छ विपन्न नागरिकका लागि आर्थिक घर निर्माणका लगायतका विषयमा पनि हामीले सहयोग गर्दै आइरहेछौँ। कम्तीमा हामीले 22वटा घरहरू सम्पन्न गरेका छौँ विपन्न नागरिकका लागि। अनि हामीसँग भूमिहीन दलित, भूमिहीन सुकुमासी, अव्यवस्थित बसोबासीको समस्या पनि छ। त्यो नापजाँचको कार्य पनि अगाडि बढिरहेछ र उहाँहरूलाई कसरी हामीले छिटै यो जग्गा नापजाँचसहित हाम्रो प्रमाण पूर्जा वितरणका कार्यका लागि पनि लालझाडी गाउँपालिका अगाडि बढाएको छ। र यो अहिले भोलि भविष्यमा अहिले हामीसँग उपलब्ध नभएको लालझाडी गाउँपालिकामा जग्गा प्राप्ति नै थिएन। हामी यो पुरानो संरचनाबाट चाहिँ हामीले सेवा प्रवाह गरिरहेका छौँ। यो लालझाडी गाउँपालिकाको बिल्डिङ अझै पनि स्थानीय तहमध्ये लालझाडी गाउँपालिकामा यो 9वटा स्थानीय तहमध्ये लालझाडी गाउँपालिका मात्रै छैन आफ्नो नयाँ प्रशासकिक भवन। र त्यसका लागि हामीले जग्गा प्राप्तिका लागि क्याबिनेटबाट स्वीकृति लिएर त्यो प्राप्त गरिसकेका छौँ। र अहिले हाम्रो स्थानीय पूर्वाधार विभागबाट चाहिँ हाम्रो यो जुन प्रशासनिक भवन निर्माण एउटा कार्यक्रम छ सहरी विकास मन्त्रालयको, त्यसमा पनि हामीले सबै डकुमेन्टेसन प्रक्रिया बनाएर अहिले हामीलाई अथोरिटी प्राप्त भइसकेको छ र यो ठेक्का प्रक्रियामा अगाडि बढ्दैछौँ। र अब भोलिका दिनहरूमा अब यी सँगसँगै कम्तीमा हाम्रो राजनीतिक नेतृत्व, यहाँका जनप्रतिनिधि र कर्मचारी प्लस यहाँको हाम्रो स्थानीय समुदाय अथवा यहाँका अगुवाहरू, समाजसेवीहरू अथवा चाहिँ मानव विज्ञ, उहाँहरूको सल्लाह सुझावमा यहाँको प्राथमिकता के हो र कसरी हामीले त्यो स्रोतलाई राम्रो युज गरेर सार्वजनिक कोषको सही सदुपयोग गरेर कसरी अगाडि बढ्न सक्छौँ भनेर चाहिँ हामी एउटा प्लानबद्ध तरिकाले अगाडि बढ्यौँ भने पक्कै यो लालझाडी गाउँपालिकालाई भोलि भविष्यमा एउटा राम्रो विकास निर्माणमा चाहिँ अगाडि बढाउन सक्छौँ।
महत्त्वपूर्ण विचार र जानकारी दिनुभयो गाउँपालिकाको बारेमा, धन्यवाद सर।
हस्, नमस्ते।